आज चाहिँ यहाँ धरान सोह्रको चाहिँ यहाँनिर आज हामी कार्यक्रम फेरि यहाँ हुने गइरहेको छ। आज याक्खा भवन धरान सोह्रको चाहिँ यहाँ हामी अहिले यतिखेर हामी यहाँ छौँ। यसै गरेर तपाईँहरूले देख्न सक्नुहुनेछ आजको यहाँनिर जस्तो यहाँ सदस्यको लागि यहाँनिर कार्यक्रम भेला हुने गइरहेको छ। यतिखेर हामी धरान सोह्रमा याक्खा भवनमा छौँ होइन। ल हेर्नुहोस् है, यसरी भइरहेछ। यसरी हाम्रो लीला बुढाथोकी उपाध्यक्ष पनि यहाँ हुनुहुन्छ, मैले देखिसकेको छु यसरी होइन।
अस्ति नगरमा बस्ने कोही हुनुहुन्छ नगरमा?
नगरमा म पनि छु यहाँनिर। ल लीला सर यता पनि ल यस्तै छ आजको। ल हेर्नुहोस् हाम्रो यस्तै छ आजको। ल हाम्रो यता लेनदेन दाजु पनि यहाँ यसरी देखिन्छ, यसरी बसिरहेको छु आजको यहाँ त्यो हम्किरहेको छ होइन। ल यसरी हम्किरहेछ भवनको यो होइन। देखाइरहेको छु तपाईँहरू सबै याक्खा भवनमा छ अहिले हामी यसरी होइन। ल यस्तो छ याक्खा भवनको सबै यस्तै दृश्यहरू हामी मैले यहाँ प्रत्यक्ष देखाइरहेको छु यसरी।
धरान उपमहानगरपालिका तथा श्रम संस्कृति पार्टी नेपालका अध्यक्ष श्री हर्कराज राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। श्रम संस्कृति पार्टीका केन्द्रीय उपाध्यक्ष श्री वैज्ञानिक देवराज लामाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसरी नै अतिथिको आसन ग्रहण गर्ने क्रममा स्वतन्त्र नागरिक धरान समाजका अध्यक्ष तथा केन्द्रीय सदस्य श्री समीर तामाङज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। र यसरी नै स्वतन्त्र नागरिक समाज धरानका सदस्य तथा IT संयोजक श्री करुण राईज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। पार्टीका केन्द्रीय सदस्य श्री प्रसाद राईज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यसरी नै श्रम संस्कृति पार्टीका प्रवक्ता श्री सत्य घलेज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यसरी नै श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य श्री चन्द्रकला याखाज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यसरी नै श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य श्री अम्बिका खड्काज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। फेरि पनि म आसन गर्ने क्रममै जोड्न चाहे, श्रमदानमा निरन्तर खटेर निरन्तर श्रमदाताहरूलाई खाजा खानाको व्यवस्थापन गरिदिनु हुने हाम्रो दिदी कमला लिम्बुज्यूलाई पनि आसनका समाजसेवी श्रमदाता श्री कवि याखाज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र यसरी नै पुनर्व्यवस्थित समूह धरान।
अग्रज बुवा काका उहाँ हुनुहुन्छ श्री काजीमान गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यसरी नै हाम्रो श्रमदानमा सदा रात दिन नभनी खट्नुहुने हाम्रो दाजु श्री मन कुमार राई बाङदेलज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यसरी श्रमदानमै सधैँ साथ सहयोग गरिरहने हाम्रो श्री कुन्दन श्रेष्ठज्यूलाई पनि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसरी नै हाम्रो हरेक टेक्निसियन कामको लागि साथ सपोर्ट गरिराख्नुहुने र श्रमदानमा साथ सपोर्ट गरिराख्नुहुने हाम्रो श्री तर्क मगरज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यसरी नै हाम्रो श्रम।
आज हाम्रो यो नगर समिति विस्तारित भेलामा हामी हृदयदेखि नै मनमुटुदेखि नै कटिबद्ध भएर, कटिबद्ध रहेर एक आपसमा हातीमालो गर्दै।
यो त्यो भन्ने हुँदैन हाम्रोमा। केन्द्र समितिको मान्छे झन् ऊ पर बस्नुपर्छ। अघि म आउने बित्तिकै त्यता कस्तो छ कुर्सी भनेर हेरेर आएको, उस्तै भयो यहाँ फुलको माला लिएर यहाँ बसिरहेको थियो बन्दुक लाएर, होइन? हामी दुःख गर्ने सङ्गठनमा छौँ, त्यसले गर्दा त्यहाँ को के हो भन्ने पद हाम्रो लागि केही पनि होइन, त्यो एउटा फर्मालिटी मात्रै हो है। जति ठुलो पद उति ठुलो दुःख, हाम्रो त्यो खालको हुन्छ, ठिक उल्टो। त्यसले गर्दा म आउने बित्तिकै ऊ पर कस्तो छ कुर्सीले पुगे पुगेन भनेर हेर्नु भयो। यहाँ केन्द्रीय सदस्यहरू त्यतातिर खट्नुपर्छ तपाईँहरू सबैजना है। हाम्रो सङ्गठन अरूको जस्तो हुँदैन, नबोल्नु है, हुन्छ, त्यसले गर्दा नबोल्नु। अस्ति हामीले नगरसभा गठन गऱ्यौँ, बनायौँ भनौँ न, र नगर समिति पनि त्यहाँबाट हामीले चयन गऱ्यौँ। आज त्यो नगरसभा विस्तार गर्छौँ हामी, होइन, र नगर समिति पनि विस्तार गर्छौँ। बहिनी दाजुभाइहरू सोध्नुभयो, त्यो मलाई थाहा भयो। हामी नयाँलाई welcome गर्छौँ हो, हामी ठ्याक्कै हाम्रो घरको संस्कृति जस्तो, सुन्नु है, हाम्रो घरको संस्कृति जस्तो गर्छौँ। हाम्रो घरमा कोही पाहुना नयाँ मान्छेहरूको चाहिँ नाम आयो भन्ने छ। अस्ति त्यो नयाँ पुरानो के अरे नाम जसको आएको छैन सबैले आज नाम लेखाउनुपर्छ, तपाईँहरू सबैजना बदल्नुपर्छ। त्यो भन्ने गुनासो पनि अलिकति आयो, किनभने मान्छे देख्नु थामी नसक्ने थियौँ हामी होइन, यता बाहिर वचन है, अरू कोही कसैलाई चाहिँदैन, यो देशलाई तपाईँको वचन चाहिन्छ। किनभने देशभक्त नेपालीको अभाव भयो, खडेरी भइसक्यो। नयाँ जति जोडिनु भएको छ सबै अगाडि आउनु होला है। तपाईँहरू सबैजनालाई म अबिर पनि लगाइदिन्छु अहिले, लाउने जतिले त्यहाँ अगाडितिर अघिल्तिर आउनु होला। स्वयंसेवक साथीहरूले स्वयंसेवकको कारणले यतातिर हुनुहुन्छ, अघिल्तिर आइदिनु होला। तपाईँहरू यता अघिल्तिर आइ ल रमाइलो भइराखेको छ।
सदस्य है मेयर सरले अबिर लाउँदै हुन्छ यतिखेर। ल ल ल हो अबिर।
गिजिङ गिजिङ गजाङ गिजिङ भयो। 1, 2, 3,
ल नेपालको झन्डा
हाम्रो विचारले यो देशमा नीति निर्णय गर्ने ठाउँमा नपुगिन्जेल पसिना मात्रै बगाएर देश बन्दैन। त्यसो भएको कारणले गर्दाखेरि हाम्रो नीति नियम बनाउने ठाउँमा हाम्रो विचार पुग्नुपर्छ भन्ने हाम्रो उद्देश्य हो। पछाडि बस्नेहरू यता आइदिनु होला, आज नामबाट भन्नु नपरोस्, आइदिनुहोस् अगाडि। यस, अस्ति शपथ ग्रहण गर्नेहरूले पनि मलाई हेर्नु होला,
तिम्रो नम्बर कति हो?
के भन्दो रहेछु विचार गर्नु होला।
98
998
यहाँ साइडमा नबोलिदिनुहोस् प्लिज, नबोलिदिनुहोस्, त्यहाँ पछाडि नबोलिदिनुहोस् प्लिज
28 28
38
एकछिन।
72 72 50 79।
7 7 2 5 0।
स्वयंसेवकहरू त्यहाँ छैन, स्वयंसेवकहरूले उ गरिहाल्नुहोस् है। ल नबोलिदिनु प्लिज, नबोलिदिनु, धन्यवाद। त्यो त चराले तपाईँलाई केही भनिराखेको छ, के भन्दैछु मलाई चाहिँ धन्यवाद धन्यवाद, तपाईँहरू जुट्नुभयो धन्यवाद भनेर गीत गाए जस्तो सुन्दैछु होइन।
एक ठाउँमा आउनु मात्रै पनि, हामी एक बन्नु मात्रै पनि यो देश बनाउने कसम खान्छौँ, श्रमको कसम खान्छौँ। हामी श्रमदाता हौँ, त्यसो भएको कारणले श्रमको कसम